नमस्ते, म आर्किट राज महर्जन
मेरो नाम के हो? गाउन गाउँछु योगेश्वर अमात्य।
र आज हामी घोषणा गर्दैछौँ छितिज पारी योगेश्वर अमात्य साथ भिडियो कन्टेस्ट भाग 3 को नतिजा। हाम्रो विजेता छान्ने प्रोसेस यस्तो थियो।
हामीले प्राप्त गरेको 6वटा भिडियोलाई फेसबुक र युट्युबको भोट र हाम्रै टिमका 5जना जजहरूले गर्नुभएको स्कोरिङलाई जोडेर विजेता छनौट गरेका छौँ। भिडियोमा हामीले प्रेजेन्टेसन, प्रोजेक्टको टेक्निकल एस्पेक्टलाई हेरेर छनौट गरेका थियौँ।
जम्मा कतिजनाले?
हाम्रो छवटा चाहिँ भिडियो आएको थियो, राम्रो, धेरै राम्रो भिडियोहरू थियो।
हजुर, ए
र त्यो भिडियोमध्ये हामीले चाहिँ यो जुन प्रोसेस एउटा चाहिँ हामीले अहिले एउटा क्लिपमा पनि देखाएको थियौँ, त्यसमा हाम्रो टोटल हामीले अस्तिको एपिसोडमा जस्तै गरेर तिनवटा चाहिँ हामीले छानेका छौँ र तिनवटा मध्ये हाम्रो थर्डमा
हजुर, हामीले धाँधली गरेर छानेको होइन भाइ?
छैन। हामीले यो प्रोसेस त हामीले कम्प्लिट नै देखाएको छौँ हाम्रो हजुर हजुर, यसमा म आफै पनि इन्भल्भ भएको पनि छैन सायद, हजुर छैन हजुर, किनभने हामीले सबै यो जुन यो हाम्रो भ्युवर्सहरू जसले चाहिँ भोटिङ गर्नुभयो र त्यो साथसाथै हामीले अर्को ऱ्यान्डम जजहरूलाई राखेर हामीले उहाँहरूले चाहिँ छान्नुभएको यो।
ए ल ठिक छ, होइन त विश्वास छ तपाईँसँग, भनिदिएँ नि मैले। गुड। ए छैन, ए ए त्यो ए हजुर, फेयर एन्ड स्क्वायर हो। हजुर
हजुर हजुर। अनि यसमा हाम्रो अस्ति नै जस्तो नै हामीले लेन्सहरू हामी त्यो गर्छौँ र त्यो बाहेक फर्स्टलाई हामीले टेलिस्कोप दिन्छौँ।
हजुर हजुर,
र यसमा हाम्रो नम्बर थर्ड चाहिँ हाम्रो नम्बर 3 चाहिँ रामचन्द्र सुनवार हुनुहुन्छ, खप्तड बाजुराबाट। उहाँले धेरै राम्रो भिडियो पठाउनु भएको थियो। भिडियो त अरूको पनि राम्रै थियो, तर हाम्रो थर्डमा चाहिँ उहाँ छ। अनि त्यस्तै नम्बर 2 हाम्रो सबिन भण्डारी वनस्थली रानीवन, उहाँ चाहिँ यतैतिर काठमाडौँकै हुनुहुन्छ। र नम्बर 1मा हुनुहुन्छ हाम्रो पेप्सी कोलाबाट, उहाँ चाहिँ विकेश कार्की, उहाँले चाहिँ यो टेलिस्कोप पाउनुभएको छ र उहाँलाई धेरै धेरै बधाई छ। र त्यस्तै हाम्रो अर्को एपिसोडको लागि र अर्को कन्टेस्टको लागि पनि हामी फेरि अरू भिडियोहरू हामी ल्याउने नै छौँ, हजुर आह्वान गर्नेछौँ।
आह्वान गर्छु।
र त्यस्तै हामीलाई धेरै जनाले एउटा त्यो पनि तपाईँलाई पनि एउटा मेसेज दिनु भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै मध्ये हाम्रो टेलिस्कोप क्लब,
तपाईँहरूले जे जस्तो मेसेज दिनुभए पनि चारवटा पेगको सट्टा दुई पेग मात्रै खाऊ भन्दाखेरि म मान्नेवाला छैन है, यहीँबाट म भनिदिइसकेँ।
त्यस्तै हाम्रो टेलिस्कोप क्लबकै फलोवर पनि हुनुहुन्छ हाम्रो साथी पनि सङ्गीता साके, उहाँले पनि एउटा हजुरलाई मेसेज पठाउनु भएको छ।
हजुर, ए हजुर, भनिदिनु होला।
हजुर, र अरू त हाम्रो साइडबाट त केही छैन।
छैन, मेरो विचारमा आफ्नो दिमागभन्दा बाहिर हेर्ने र आफ्नो संसारभन्दा बाहिर हेर्ने त्यो क्युरियोसिटी, त्यो जान्ने त्यो इच्छा, त्यो चाहिँ राखिराख्नु होला तपाईँहरूले। एउटा जिनियसको एउटा लक्षण पनि हो त्यो। यसो बाहिरतिर।
हस्, धन्यवाद। फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ।
नमस्ते।